नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व माओवादीहरूबीचको एकताको बारे बारम्बार अभिव्यक्ति दिँदै आएका छन्। माओवादीले आयोजना गरेको खबरदारी सभा होस् अथवा पार्टीको बैठक वा कुनै सम्मेलनमा किन नहोस्, अध्यक्ष दाहालले पूर्व माओवादीहरूसँगको एकताको प्रसङ्ग सधैँजसो कोट्याउने गरेका छन्। प्रतिपक्षमा धकेलिएका अध्यक्ष दाहाल अहिले पार्टी रूपान्तरण र सुदृढीकरण अभियानमा छन्। अध्यक्ष दाहालले आगामी 84को आम चुनावमा एक्लै चुनाव लड्ने समेत घोषणा गरिसकेका छन्। त्यसैले पार्टीलाई बलियो बनाउन नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपा, मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी, विश्वभक्त दुलाल आहुति नेतृत्वको नेपाल वैज्ञानिक समाजवादी पार्टी लगायतका पूर्व माओवादी घटकहरूलाई एकीकृत गराउने उद्देश्यमा अध्यक्ष दाहाल देखिन्छन्। तर पार्टी एकताका बारे जति नै अभिव्यक्ति दिए पनि व्यवहारमा भने देखिएको छैन। पूर्व माओवादीहरूका आआफ्नै स्वार्थ र मागका कारण एकता हुन नसकेको माओवादी नेताहरूको भनाइ छ।
केही चिजहरू चाहिँ एउटा प्रक्रियाबाट समय नभइकन चाहिँ नपुरा हुँदो रहेछ जस्तो लाग्छ मलाई। त्यसैले अब जहाँसम्म महेन्द्र राईवालासँग चाहिँ अब चाँडै टुङ्गिन्छ।
यही बीचमा नेकपाका नेताहरूले माओवादी केन्द्रका अध्यक्ष दाहालका कारण माओवादी एकतामा ढिलाइ भएको आरोप लगाएका छन्। माओवादी केन्द्र र नेकपा बीचको एकता नजिक पुगेको र यसबारे कैयौं पटक छलफल समेत भइसकेको भए पनि माओवादी अध्यक्ष दाहालका कारण एकताको प्रक्रियामा जान नसकेको नेकपाले निष्कर्ष निकालेको छ। मंगलबार नेकपा मुख्य कार्यालय रहेको कपिलवस्तुको शिवगढीमा बसेको पार्टीको नव केन्द्रीय कमिटिको छैठौं बैठकमा नेकपाका अधिकांश नेताहरूले माओवादी केन्द्रसँगको एकता आवश्यकता भए पनि माओवादी अध्यक्ष दाहालले एकताको पहल नगरेको पार्टीका नेताहरूले बताएका छन्। त्यसो त माओवादी केन्द्रभित्र विप्लव नेतृत्वको पार्टीसँग एकता गर्ने बारे पार्टीका दुई उपमहासचिवहरू वर्षमान पुन र जनार्दन शर्मा सुरुबाटै सन्तुष्ट देखिँदैनन्। अध्यक्ष दाहाल विप्लवलाई पार्टीमा महासचिव बनाएर भित्राउने सुरमा देखिँदा महासचिव हुने लाइनमा रहेका दुई उपमहासचिवहरूले असन्तुष्टि जनाएका हुन्। माओवादीभित्र विप्लवलाई के जिम्मेवारी दिने भन्ने विषयले पनि पार्टी एकतामा ढिलाइ भएको एकाथरीको बुझाइ छ। माओवादी नेताहरूले भने अध्यक्ष दाहाल कहिले पनि एकताको विपक्षमा नरहेको भन्दै छिट्टै एकता हुने बताएका छन्।
पनि उहाँ त एकताको पक्षमा सबभन्दा बढी कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने भनेर नेपालमा एउटा कम्युनिस्ट एकताको ट्रेडमार्क भन्दा पनि हुन्छ होला, त्यो खालको एउटा उहाँलाई विगतदेखि नै त्यही आधार छ। उहाँले एकता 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 भन्ने आधार नै हो। अहिले खास गरी अब माओवादी धाराबाट विभाजित भएर रहेका विभिन्न समूहहरू जसले बिना शर्त पार्टी एकतालाई अगाडि बढाउने सन्दर्भमा उहाँहरूले आफ्नो पार्टीभित्र छलफल गरिराख्नु भएको होला, गरिराख्नुपर्छ। त्यसैले कुनै बिना शर्त नै हामीले एकता गर्ने हो, आजको परिवर्तनलाई बचाउने, आजका उपलब्धिलाई बचाउने र बाँकी उपलब्धि प्राप्त गर्नको लागि अगाडि बढ्ने ध्येयका साथ इमानदारपूर्वक गर्नुपर्छ।
यो विलम्ब कहाँनिर भइरहेछ?
त्यसैले अहिले खास गरी जस्तै विप्लवजीले त्यो भनिराख्नु सक्नुभएको भने त्यो सत्य होइन होला मलाई लाग्छ, उहाँले के प्रसङ्गमा भन्नुभयो, नत्र भने पार्टी एकतालाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा त हाम्रो पार्टीले दृढतापूर्वक छलफल गरिरहेको छ सबैसँग। तर फेरि अहिले अनुचित शर्तहरू एकताको लागि विभिन्न खालका अनुचित शर्तहरू आजको विषय र वस्तुगत र आत्मगत आवश्यकताभन्दा बाहिरबाट शर्तहरू राखेर पनि कैयौँ एकताहरू ढिला भएका छन्, कतिपयसँगका एकताहरू। त्यसैले मूल कुरा आजको वस्तुगत आवश्यकतालाई आत्मसात गरेर भोलिका जिम्मेदारीहरू पुरा गर्ने शर्तमा हामीले एकताबद्ध गरी जानुपर्छ।
10 वर्ष सशस्त्र द्वन्द्वकालमा सँगै युद्ध लडेका माओवादी घटकहरूबीच विचारमा विमति आउँदा र स्वार्थ हावी हुँदा उनीहरू कैयौं टुक्रामा विभाजित भए। अहिले कमजोर बन्दै गएका माओवादी अध्यक्ष दाहाल द्वन्द्वकालमा साथ दिएका सारथीहरूलाई एक गर्ने उद्देश्यमा छन्। तर सत्ता र शक्तिको नजिक पुग्दा एकताको सान्दर्भिकता बिर्सने दलहरू स्वार्थ र शक्ति आर्जनका निम्ति मात्रै पूर्व माओवादीहरूको एकता खोज्छन् भने त्यो सजिलै सम्भव नहुने राजनीतिका विश्लेषकहरूको बुझाइ छ।